आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भमा आइसकेका छौँ। समय सन्दर्भमा विशेष गरेर हामीले महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण व्यक्तित्वलाई निम्ताउने गर्छौँ। यसै क्रममा आज हामीले सहकारी सङ्घ लेखा समितिका संयोजक लुम्बिनी प्रदेशका तेजप्रसाद आचार्यलाई यहाँ निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हजुर, यहाँ लुम्बिनी प्रदेशको सहकारी सङ्घको लेखा समितिको संयोजक हुनुहुन्छ।
हजुर।
त्यो भइरहँदा लेखा व्यवस्थापनको अवस्था यहाँले कस्तो पाउनु भएको छ लुम्बिनी प्रदेशको?
मूलत अब यो सहकारी सङ्घ र संस्थाहरूमा हुने दुईवटा समितिहरू हुन्छ। एउटा सञ्चालक समिति हुन्छ भने अर्को लेखा समिति हुन्छ। अब हामीले खास गरेर लुम्बिनी प्रदेश सहकारी सङ्घको लेखा समिति संयोजकका हिसाबले त्यसले गरेका क्रियाकलापहरूलाई, त्यसले गरेका आर्थिक र सामाजिक क्रियाकलापहरूलाई प्रतिवेदनको रूपमा लेखा समितिले साधारण सभामा प्रस्तुत गर्ने गरेका छौँ। त्यही नै हो हाम्रो काम।
हजुर, यो मुलुकभर यो सहकारिकाको जुन पारदर्शिताको कुरो अपारदर्शिता भयो भन्ने अब मुद्दाहरू खेपिरहेको, रवि लामिछानेले पनि अब थुप्रै मुद्दाहरू जता पनि त्यस्तो भइरहँदा त्यो अनियमितताको विषयवस्तु के छ?
अब यसमा मूलत दुईटा कुराहरू हो। एउटा त यसको नेतृत्व समुदायका सदस्यहरूप्रति कति प्रतिबद्ध छ भन्ने एउटा महत्त्वपूर्ण कुरा हो भने अर्को त्यहाँ काम गर्ने व्यवस्थापकीय खास गरेर कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण कुरा हुन्छ। र मलाई लाग्छ सरकारले जुन सहकारीहरूलाई कार्यक्षेत्र स्वीकृत गर्ने कुराहरूमा केही समस्याहरू देखियो सुरुका दिनहरूमा, त्यसले गर्दा एकतिरको बसाइ भएको मान्छेहरू नयाँ ठाउँहरूमा जाने, कार्यक्षेत्र स्वीकृत गर्ने र त्यहाँको स्थानीय सरकारलाई पनि जानकारी नगराउने, आफ्नै खालले त्यहाँ भइरहेका सहकारीहरूले भन्दा धेरै सेवा सुविधा दिने, सस्तो प्रलोभनमा उहाँहरूले काम गर्ने र पैसा उठाएर भाग्ने परिपाटी बढेको हिसाबले केही सहकारीहरू समस्याग्रस्त सहकारीहरू भएको छ। जुन ठाउँमा स्थानीय सञ्चालकहरू छ, स्थानीय कार्यक्षेत्र छ, सानो कार्यक्षेत्र अथवा आफ्नै वरिपरि काम गर्ने त्यहीँको सञ्चालक, त्यहीँ सदस्य र त्यहीँ कार्यक्षेत्र भएको सहकारीहरूमा त्यस्तो ठुलो समस्याहरू अहिले देखिएको चाहिँ छैन।
लुम्बिनी प्रदेशमा यहाँ गइरहनुहुन्छ, लुम्बिनी प्रदेशका 12वटा जिल्लामा यहाँ प्रत्येक कुनै न कुनै जिल्लामा जानुहुन्छ, त्यहाँ जाँदाखेरि के पाउनुहुन्छ सहकारीको?
अब मूलत यसमा दुईटा खाले सहकारीहरू छ। मैले अगाडि पनि भने, जुन ठाउँमा पैसा कमाउने उद्देश्यले अथवा नेता मात्रै बन्ने उद्देश्यले सहकारीहरू खुले र सस्तो लोकप्रियताका हिसाबले उहाँहरूले पुराना सहकारीहरूलाई बदनाम गर्ने, पुराना सहकारीले भन्दा धेरै सुविधा दिन्छौँ भन्ने र अलि इगोका हिसाबले खुलेका सहकारीहरूमा त्यो समस्याहरू देखिएको छ। अघि तपाईँले नै नाम लिएको व्यक्तिको रवि लामिछानेको नाम लिनुभयो, उहाँ सुप्रिम सहकारीको हाम्रो 4 नम्बरमै पनि कार्यालय छ, तर यहाँबाट पनि केही पैसाहरू उहाँले लगेर जानुभयो, नत्र स्थानीय रूपमै सञ्चालन भएका सहकारीहरू अहिलेसम्म लुम्बिनी प्रदेशमा त्यस्तो बिग्रेको देखिएको छैन। एकाध समस्या आउन थाले पनि त्यहाँको सदस्यहरू मिलेर त्यसलाई व्यवस्थापन गर्नुभएको छ र अहिले नेपालको 7वटा प्रदेशमध्ये सहकारीहरू कम बिग्रिने प्रदेशमध्ये लुम्बिनी पनि भएको कुरा मैले यहाँ मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
हजुर, यो सहकारीहरूमा एउटा सहकारीमा बसिसकेपछि पदाधिकारी भइसकेपछि फेरि अर्को सहकारीमा पनि बस्ने होइन, त्यो खालको छ मापदण्ड। खास गरेर सहकारीमा कस्तो मापदण्ड हुनुपर्छ?
अब खास गरेर अहिले भएको के हो भने एउटा व्यक्ति एउटा प्रकृतिको एउटाभन्दा धेरै सहकारीमा बस्न पाइन्छ, त्यो ऐनले छुट दिएको कुरा हो। सञ्चालकमा पाइँदैन। हाम्रो ऐन, नियम, कानुन, व्यवहार कुनै पनि हिसाबले एउटा व्यक्ति दुईटा सहकारीको सञ्चालक हुने कुरा कानुन विपरीत कुरा, व्यवहार विपरीत कुरा, सामाजिक हिसाबले पनि त्यो नमिल्ने कुरा हो र समितिमा बस्न हुँदैन।
एउटा सञ्चालकमा बसिसकेपछि अर्को सहकारीको सञ्चालकमा बस्न पाइँदैन, पदाधिकारी मात्रै होइन कि
बस्न पाइँदैन एकदम। होइन, पदाधिकारी मात्रै होइन, सञ्चालक समिति सदस्य नै बस्न पाइँदैन। एउटै प्रकृतिको दुईटा सहकारीको सञ्चालक हुन पाइँदैन, के अरे सदस्य हुन पाइँदैन र सञ्चालक चाहिँ कुनै पनि एउटा सहकारीको सञ्चालक भएको व्यक्ति अर्को सहकारीको सञ्चालक हुन पाइँदैन।
त्यस्तो नियममै रहेको छन् यहाँ के छ कपिलवस्तुमा त्यो अवस्था के छ?
एकदम नियममै रहेको छ र छ, एकदम छ। अब त्यो कार्यान्वयन गर्नुपर्छ। कसैले अब नियम मिचेर काम गरेको छ भने राज्यले उजुरी नपरिकन छानबिन त गर्दैन, तर नियमले के हो भने दुईटा नैतिकताको हिसाबले पनि त्यो सोच्ने विषय हो र त्यो गर्न हुँदैन भन्ने मान्यता चाहिँ हो, त्यो नियममै हो। र धेरै सहकारीहरूले आफ्नो सञ्चालक समितिको कार्यविधि बनाउने कुरा आफ्नो नियमावलीभित्र पारेर ल्याउनु भएको छ।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा हामीले आज सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएको लामो समयदेखि सहकारी अगुवा हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। विशेष गरेर सहकारीको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। यो मुलुकभरको मा करिब 33वटा सहकारी समस्याग्रस्तमा परे, समस्यामा परे होइन, त्यस्तै अरू पनि सहकारी त्यस्तो अवस्थामा आउलान् कि नआउलान्?
अब यसमा मूलत के छ भने 33,000मा 33वटा सहकारीहरू समस्याग्रस्त हुँदा अहिले देशभरि एउटा हल्ला छाएको छ, यसले तरङ्गित पनि बनाएको छ होइन। तर मूलत के हो भने सदस्य र सञ्चालकप्रति उत्तरदायी सदस्य, सदस्यप्रति उत्तरदायी सञ्चालक भयो भने यो समस्या आउँदैन र कार्यक्षेत्र सरकारले कार्यक्षेत्र स्वीकृत गर्ने बेलामा त्यसको प्रकृति अनुसार त्यसलाई व्यवस्थापन गर्दै जानुपर्छ र यो कहीँनिर समस्याहरू आउन थालेको छ भने पनि यसलाई समयमा नै उपचार गर्ने र व्यवस्थापन गर्न चाहिँ सकिन्छ र यो समस्या अब बढ्दैन जस्तो लाग्छ मलाई।
जस्तो स्थानीय सरकारले अपरिचित अब बाहिरबाट आएर यहाँ सञ्चालन गर्दा कतिपय अप्ठ्याराहरू आए, यहीँ पनि 4 नम्बरमा त्यो खालको सुग्रीम सहकारी जुन आर्थिकको कुरा आयो, समस्या आयो, त्यो अगाडि नै अलिकति स्थानीय सरकार अथवा सहकारी सङ्घले पनि अलि समयमा चासो राख्नु पर्थ्यो या पर्थेन?
एकदमै राख्नु पर्थ्यो र त्यो हामी कोसिस पनि गरेका थियौँ। हामी स्थानीय सरकारलाई त्यो कुरो जानकारी गराउने कुरा नि गरेका थियौँ र हामीले यहाँको सबै सहकारीहरूलाई हेर्नुहोस् है हाम्रा नजिकका पैसाहरू जाँदैछन् भनेका थियौँ र त्यो अघि मैले भने जस्तै सस्तो लोकप्रियताका हिसाबले हाम्रो यहाँको स्थानीय बासिन्दाहरूले पनि यहाँका सहकारीहरूभन्दा धेरै सुविधा पाइन्छ भन्ने लोभमा नै उहाँहरूले त्यो बचत गर्नुभएको कारणले पनि त्यो भयो र स्थानीय सरकारले पनि यहाँ आउने सहकारीहरूलाई समयमा नै सचेत बन्नु पर्थ्यो, त्यो सरकारको तर्फबाट नि थोरै कमजोरी चाहिँ भएको हो। तर मूल कुरा के हो भने हामीले हाम्रो जस्तै बाणगङ्गाको कुरा गर्नु हो भने हामी 61वटा सहकारीले करिब 56,000 सदस्यहरू भएर हामी यहाँ काम गरिराख्दै गर्दा फेरि पनि बाहिरबाट आएको 3-4वटा सहकारी आउँदै गर्दा हामीले पनि सहकारीका कुराहरू हाम्रो स्थानीय समुदायलाई बुझाउन नसकेको कारणले उहाँहरू अर्को सहकारीको नयाँ सहकारीको चिन्दै नचिनेको व्यक्तिहरूले सञ्चालन गरेको सहकारीको सदस्य बन्नुभयो। त्यसमा हाम्रो पनि कमजोरी हो, तर लुकी लुकी फेरि उहाँहरू सस्तो लोकप्रियताको लागि त्यहाँ बचत गर्न जानुभयो। ऋण त लिन पनि भ्याउनु भएन, किनभने त्यो 6 महिना नभइकन ऋण नदिने भन्नुभयो, उहाँहरू बचत गर्दा गर्दै भागिहाल्नुभयो। स्थिति त्यो हो।
यो सहकारी सङ्घमा कति सहकारीहरू आबद्ध भएका छन्?
जस्तै यसमा दुई तिनवटा कुराहरू छ। एउटा बचत सङ्घ कपिलवस्तुमा बचत सङ्घ, जिल्ला सहकारी सङ्घ, दुईटा सङ्घहरू यहाँ क्रियाशील छन् जिल्लाको कुरा गर्दा र जिल्ला सहकारी सङ्घ निष्क्रिय भएको छ, हामी त्यसलाई सक्रिय बनाउन सकेनौँ। त्यहाँ 400 भन्दा धेरै सहकारीहरू आबद्ध छन् भने बचत सङ्घमा 100 करिब करिब दर्ता भएका छन्, तर बचत सङ्घमा चाहिँ उहाँहरू एकदमै थोरै सङ्ख्या 30को हाराहारी मात्रै आफ्नो सङ्घमा पनि आबद्ध हुनुहुन्छ र खास गरेर मिलेर काम गर्ने कुरा पनि यहाँको एउटा कमजोरी हो। एउटा सहकारी अर्को सहकारीसँग मिल्ने, एउटा ऋणी अर्को ऋणी, एउटा सहकारीको ऋण लगेको व्यक्तिले अर्को सहकारीमा ऋण लैजाने कुराहरूलाई अलि समन्वयात्मक ढङ्गले पनि हामीले काम गर्न सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि एकतिर एकदम इमान्दार भएको ऋणी अर्कोतिर कालो सूचीमा परेको अवस्था पनि छ।
कपिलवस्तु जिल्लामा कति जति त्यस्तो कालो सूचीमा परेको हुनुहुन्छ सहकारी?
होइन, व्यक्तिहरूको कुरा ठ्याक्कै यकिन त छैन, तर हामी यहीँ वरिपरि हेर्दा नि एउटामा भाका नागेको छ, अर्कोमा सम्मान पाएको कुराहरू चाहिँ हामी भेटेका छौँ। ठ्याक्कै अङ्ककै कुरा भन्दा नि अब यो राम्रो चाहिँ होइन यो अभ्यास भन्ने कुरा चाहिँ हो।
यो सहकारीहरूमा यो लुम्बिनी प्रदेशमा यो महिलाहरूले नेतृत्व गरेका कति जति सहकारी छन् होला?
अब यो ठ्याक्कै त भएन, तर 30% भन्दा धेरै सहकारीहरू महिलाहरूले नेतृत्व गरेको चाहिँ छ जस्तो लाग्छ मलाई।
यो अरू पुरुषहरूले नेतृत्व गरेको र महिलाले नेतृत्व गरेको सहकारीमा यहाँले के फरक पाउनु भएको छ?
अब यस्तो छ, अहिले अब अङ्कका हिसाबले सदस्यका हिसाबले महिलाहरूले नेतृत्व गरेका सहकारीहरू केही कम छन्, थोरै छन्। त्यसले गर्दा अब ठुला सहकारी भन्नेहरू धेरै पैसा धेरै सदस्य भएको संस्थाहरूमा अधिकांशमा पुरुषहरूले नेतृत्व गर्नुभएको छ। तर जहाँसम्म महिलाहरूले नेतृत्व गरेको सहकारीहरू नमुना सहकारीकै रूपमा अगाडि आएको छ र अब पुरुषहरूले नेतृत्व गरेको भन्दा महिलाहरूले नेतृत्व गरेको सहकारी तुलनात्मक रूपले सदस्यप्रति उत्तरदायी र उत्तरदायी भएको कुरा पाइएको छ। केही नियमहरू पनि जस्तै महिलाहरूको नाममा जग्गा धनी पूर्जाहरू नहुने हुँदा उहाँहरू त्यो वर्गलाई समेट्ने कुरामा उहाँहरूको नीति विधि कार्यशैलीले समेटेको छ। त्यस कारणले तल्लो समुदायमा पुग्ने काममा चाहिँ महिलाहरूले नेतृत्व गरेको सहकारीहरू लक्षित वर्गमा पुगेको चाहिँ छ।
नाम लिनु पर्दा महिलाले नेतृत्व गरेको सहकारी एकदमै योलाई चाहिँ अरूलाई चाहिँ देखाउन सकिन्छ भन्ने खालका कपिलवस्तुमा छन् कि छैन?
होइन, अब यस्तो छ, कपिलवस्तुमा त्यस्तो अन्तसँग तुलना गर्दा त छैन, तर कपिलवस्तुकै हिसाबले त धेरै सहकारीहरू हुनुहुन्छ। पहिला त यो हाम्रो महिला बालबालिका कार्यालयले प्रवर्धन गरेका कपिलवस्तुका पुराना 54वटै पालिकामा 54वटा महिला सहकारीहरू छन्, उहाँहरू पनि राम्रोसँग क्रियाशील हुनुहुन्छ। त्यसपछि केही सहकारीहरूमा मिक्स भए पनि लामो समयदेखि महिलाहरूले नेतृत्व गरेर आउनुभएको छ होइन। यो खालले पनि केही साना किसान सहकारीहरूमा पनि महिलाहरू नेतृत्व तहमा पुग्ने प्रयासमा र कहीँ पुगिसक्नु भएको छ। त्यस कारणले ठ्याक्कै नाम भन्दा नि यस्तो धेरै सहकारीहरू चाहिँ हुनुहुन्छ महिलाहरूले नेतृत्व गरेको र राम्रो नेतृत्व स्थापित भएको, जुन सहकारीको मर्म अनुसार सामाजिक क्रियाकलापहरूमा सक्रिय भएको, सानो सानो लघु उद्यम मार्फत महिलाहरूलाई आयार्जनमा जोडेको धेरै सहकारीहरू जिल्लामा क्रियाशील हुनुहुन्छ।
धेरै त भन्नुभयो, यद्यपि अलिकति महिलाहरूलाई त्यहाँनिर रोजगारीसँगै पनि जोडेका होइन, अलिकति अरूले भन्दा पृथक काम गरेका त्यस्तो नामै लिनुपर्दा फल्नु सहकारी छ भन्ने त्यस्तो खालको पाउनु भएको छ कि छैन?
होइन, यस्तो छ, अब यसलाई कुन मात्रामा भन्ने भन्ने हो होइन। हाम्रो नजिकै भएको महिला सहयोगी बहुद्देश्य सहकारीले बेसार खेती के अरे जमिन भाडामा लिएर धानको बिउ उत्पादन लगायतका काम पनि गर्नुहुन्छ। उहाँको शुद्ध महिला मात्रै नाम जोडिएको हिसाबले होइन। त्यस्तै गरी चनौटामा सिलाइ कटाई लगायत शिक्षाका क्षेत्रमा पनि उहाँहरूले काम गरेका सहकारीहरू हुनुहुन्छ। यो धेरै नै सहकारीहरू हुनुहुन्छ। हाम्रो पारी यो बोडगाउँमा रहेको बुद्ध दर्शन महिलाले यो दुना टपरीहरू लगायतका कामहरू गर्नुभएको छ। यस्तो सहकारीहरू हुनुहुन्छ।
ती महिलाले गरेको नेतृत्व गरेको सहकारीमा आर्थिक पाटो, आर्थिक व्यवस्थापनको पाटो यहाँले पक्कै पनि निहाल्नु भएको छ। पुरुष सहकारीहरू नेतृत्व भएको र महिला नेतृत्व भएकोमा त्यहाँको आर्थिक व्यवस्थापन कस्तो छ?
अब यसमा मूलत के हुन्छ भने अब सहकारीहरूमा छोटो समयमा यसको राम्रो र नराम्रो परिणाम धेरै हेर्न सकिन्न। यद्यपि भन्ने चलन त छ, के अरे यो दिउँसोको आकलन बिहानको सूर्य उदाउँदा हुन्छ भनेर, तर पनि 10-12 वर्ष 15 वर्ष नहुँदासम्म सहकारीहरू सुरुमा सबैलाई जाँगर लागेको हुन्छ, सबैले एउटा निस्वार्थ रूपले काम गरेका कुराहरू हुन्छ भने बिस्तारै जब त्यसको स्रोत बढ्दै जान्छ, बिस्तारै त्यसकोले अरू सामाजिक स्थानहरू ओगट्दै जान्छ, सङ्ख्याहरू बढ्दै जान्छ, त्यसपछि मात्रै साना साना समस्याहरू आउने हो र त्यो सानो समस्याहरूलाई समयमा व्यवस्थापन गर्न सकिएन भने ठुलो समस्याहरू आउने हो। अघि हजुरले नाम लिएकै सहकारीहरूमा पनि एकैपटक समस्या आएको होइन, सुप्रिम सहकारीमा एकैपटक समस्या आएको होइन, त्यसको बिस्तारै गरेर आएको समस्या हो। त्यही भएर अहिले भर्खरै अब कपिलवस्तुमा स्वभावैले पनि के छ भने धेरै लामो समय हामी सहकारीको अभ्यास गरेका छैनौँ। हामी 46भन्दा पहिलाको सहकारीहरू लगभग बन्दको स्थितिमै छ, सरकारले खोलेका साझा संस्थाहरू। त्यसपछि हामी 50-52को सेरोफेरोबाट सहकारीहरू अगाडि बढ्दै गरेको भएर क्रमशः खुलेको भएको हिसाबले अहिलेका जिल्लामा नाम चलेका ठुला सहकारीहरू अझै पछि 62-63 पछि खुलेको हिसाबले यो 15, 18, 20, 25 वर्षमै सहकारीको धेरै मूल्याङ्कन गरिहाल्ने बेला चाहिँ हुँदैन यसले। र अहिले हामी के छ भने यहाँ सिधा पैसासँग जोडेर मात्रै सहकारीलाई मूल्याङ्कन गरिरहेछ, कतिको कारोबार गरिरहेछ, कति नाफा दिएछ। तर सहकारीको मूल उद्देश्य सामाजिक उत्तरदायित्वमा कति काम गर्यो, त्यसले त्यहाँ भएको विपन्न महिला लक्षित वर्गहरूलाई कति सहभागी गरायो भन्ने कुरा अहिले विश्लेषण भएको छैन। त्यही भएर अहिले भर्खरै ठ्याक्कै सुशासनको हिसाबले मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन, अब सुरुको चरण चाहिँ हो।
लाखौँ दर्शकले टेलिभिजनमा हेरिरहनु भएको छ तपाईँलाई। जुन सहकारीमा कामहरू विभिन्न प्रकृतिका हुन्छन्, ती प्रकृति अनुसार सहकारीले कुन काम गर्नुहुन्छ र कुन काम गर्नु हुँदैन?
अब मूलत अब सहकारीले अहिले के छ भने कानुनले निषेध गरेका बाहेक सबै कामहरू गर्न पाइन्छ। र सहकारीले गर्ने कुरा के हो भने अब उत्पादनसँग जोडिएर सहकारीलाई उत्पादनसँग जोड्नुपर्छ। उत्पादनसँग जोड्दा स्थानीय उत्पादनका साधनहरू यहाँको सिपलाई जोडेर सहकारीले उत्पादनलाई सदस्यहरू मार्फत उत्पादन बढाउने र सहकारीले त्यसको सङ्कलन र बजारीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
यो अर्को कुरो मैले जोडेँ, सहकारीहरूमा त्यहाँका सेयर सदस्यहरूले धितो राख्नुहुन्छ अनि पैसा निकाल्नुहुन्छ केही व्यवसाय गर्न अथवा कुनै केही गर्नको लागि उहाँहरूले निकालिरहँदा अनि समयमा पैसो बुझाउन नसक्ने अनि गएर ब्याज अलि चर्को हुने अनि गएर त्यही खपिँदै त्यो माथि थपिँदै जाँदाखेरि समस्यामा पर्ने यस्तो पनि देखिरहेको छ होइन। साँच्चीकै सहकारी त्यहाँभित्रका सदस्यहरूको आर्थिक उन्नतिको लागि काम गर्नुपर्ने एउटा पाटो छ होइन। अनि फेरि अर्को त्यहीँबाट लगेको एउटा सेयर सदस्यले ऋण समयमा ब्याज बुझाउन नसक्दा फेरि समस्या पैदा भएको यस्तो पनि देखिन्छ होइन। कस्तो हुनुपर्छ त्यस्ता समस्यालाई समाधान गर्न?
अब यसमा मूल कुरा के हो भने एउटा त सदस्यले ऋण किन लग्यो भन्ने कुरालाई सञ्चालकहरूले अथवा त्यसको व्यवस्थापनले बुझ्नुपर्छ। सदस्यले जे काम गर्न भनेर लग्यो त्यो काम गर्यो कि गरेन भन्ने एउटा प्रश्न हो। यहाँ के भएको छ भने अहिले एउटा भैँसी किन्न लग्यो, चारवटा सहकारीहरूबाट ऋण लगेर गयो। अब एउटाले लगेर भैँसी किन्यो, तिनटाले लगेर घर खर्च गर्यो, तिनवटा सहकारीको पैसा घर खर्चमा लगानी गर्यो। एउटा सहकारीबाट लगेको पैसाले भैँसी किन्यो भने स्वभावैले एउटा भैँसीले दिएको दुध बेचेर चारवटा सहकारीको ऋण तिर्न पुग्दैन। सबैभन्दा मुख्य कुरा भनेको के हो भने सदस्यले लैजाने ऋण त्यही व्यवसायका लागि लग्या हो कि होइन भन्ने कुरा हेर्ने एउटा मूल कुरा हो। र जुन कामका लागि लग्या हो त्यो काम गर्यो कि गरेन, गर्छ कि गर्दैन, अब त्यो हेर्ने कुरा हो। र सदस्यले मलाई लाग्छ के भने 90% मान्छेले जुन व्यवसायलाई भनेर पैसा लगाएको छ त्यो गर्यो भने 90% मान्छेको ऋण तिर्नलाई पुग्छ। 10% दुर्घटना हुने बाहेक अरू कुनै हिसाबले उसको ऋण नतिर्न पुग्ने भन्ने अवस्था हुँदैन, त्यो भाका पनि नाग्दैन। त्यस कारणले जसको दुर्घटनाका हिसाबले अरू कुनै भवितव्यका कारणले भाका नाग्न थाल्यो भने उसलाई कसरी उकास्ने त्यो संस्थाले जान्ने विषय हो। हामीले सहकारीलाई के गर्यौँ,
यो ब्याज अलि सस्तो हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहँदा साँच्चीकै त्यहाँभित्रका सेयर सदस्यहरूले केही गर्नको लागि त्यहाँबाट धितो राखेर लैरहँदा अनि त्यो ब्याज अत्यन्तै सर्वसुलभ हुनुपर्छ या अलि माथि हुनुपर्छ, के छ यसको मापदण्ड, के हुनुपर्छ? सबै सहकारीमा त्यो लागू हुन्छ या हुँदैन?
यस्तो छ, मूलत सहकारी एउटा कुरा हजुरले भनेको कुरा कहाँनिर हो भने हामी कहाँनिर बिग्र्यौँ भन्दा सुरुमा सहकारी स्वायत्त हुनुपर्छ भनेर कुरा उठायौँ, अनि अहिले जब सहकारी बिग्रिँदै गर्दा सरकारले हेरेन भनेर कुरा उठायौँ होइन। सरकारले अलि हेर्न थाल्यो भने फेरि अहिले अलि बढी निगरानी गर्यो भनेर आयो। मूलत सहकारीले आफ्नो नियम आफै बनाउनुपर्छ।
मेरो मान्यता त्यो। जति पैसाले चल्छ, जति सक्यो सस्तो दिन सकिन्छ, त्यहाँ त्यही हिसाबले सदस्यहरूलाई सेवा दिने हो। हाम्रो सदस्यलाई हामीले हामीसँग पैसा भयो, हामीले सस्तोमा पैसा किन्यौँ र सस्तोमै बेच्ने एउटा नीति हो, होइन? महँगोमा किन्ने सस्तोमा बेच्ने, बजारसँग कहिलेकाहीँ कुरा भएको हिसाबले उत्पादनसँग हामीले हाम्रो सहकारीको नियम बनाउन हामी स्वायत्त चाहिँ छौँ। यद्यपि कानुनले अलिअलि निषेध त गरेको छ, तर धेरै निषेध गर्न चाहिँ सक्दैन, होइन? अब हामीले मानौँ अहिले हजुरले भनेकै कुरामा अहिले ब्याङ्कहरूभन्दा सहकारीको ब्याज महँगो छ, सस्तो गराउन कसले छेक्यो त, होइन? सस्तो बनाउन कसैले छेकेको छैन। साधारण सभाले पास गरोस्, पैसा बिक्न पर्यो, किन्न पाइन पर्यो। हामीसँग लगानी गर्ने पैसा भयो र पैसा बेच्न सकियो भने हामी सस्तोमा पनि लगानी गर्न सक्छौँ। र मेरो मान्यता के हो भने सहकारीमा ब्याङ्कको भन्दा गुणस्तरीय र सस्तो ब्याज हुनुपर्छ, होइन?
तर त्यो देखिँदैन, सरल पनि भएन र सस्तो पनि भएन, यही छ आम जनमा।
र सरल तरिकाले हुनुपर्छ। हो, त्यही भएर सहकारीमा विकृति आयो। यसको सिधा कुरा त्यति हो। त्यही भएर सहकारीमा विकृति आयो। अब हामीले अब धेरै कुराहरू छन्, हामी कहिलेकाहीँ ढुकुटी जस्तो बनाएका छौँ सहकारीलाई, कहिलेकाहीँ केही मान्छेहरूको पेवा जस्तो बनाएर अगाडि बढेका छौँ, होइन? अब पैसा बजारमा पैसा सस्तोमा पाइँदाखेरि के अरे किन्ने, महँगोमा बेच्ने, होइन? सञ्चालकहरूले पनि बिचबिचमा सञ्चालकहरूले पनि त्यो खालको कामहरू भएको छ। हुनुपर्ने के हो भने सहकारी ब्याङ्कभन्दा सस्तो हुनुपर्छ, सुलभ हुनुपर्छ, नत्र सहकारीहरू चल्दैनन् भन्ने हो।
यो अघि कुरा गर्नुभयो एउटा भैँसी लैजानको लागि भनेर एक ठाउँबाट निकाल्ने अनि अर्को ठाउँ अर्को ठाउँ तिन चार ठाउँबाट निकाल्ने ऋण जतासुकैबाट लैसकेपछि अनि त्यो क्रस चेकिङ गर्ने कसले, त्यो दिनेवालाले गर्ने कि कसले गर्ने हो? यसमा पनि अलिकति यसैले समस्या त निम्ताउने हो।
अब एकदम यसमा अब दुई तिनवटा कुराहरू छ। एउटा त हामी सदस्य बनाउँदाखेरि एउटा ठुलो बन्ने नाममा उताको सदस्य तान्यौँ, उताको सदस्य तान्यौँ, आइज सदस्य बन भनेर बोलायौँ। सदस्य बनिसकेपछि उसले आफ्नो अधिकार प्रयोग गर्यो, चार ठाउँ सदस्य भएपछि चार ठाउँबाट ऋण लिने उसको अधिकार भयो। र हामी जो व्यवसाय गर्ने हो त्यो ऋणीलाई हामीले वित्तीय साक्षरताका कुराहरू, पैसा लगेपछि यसरी तिर्नपर्छ, पैसा यसरी कमाउन पर्छ भन्ने कुरामा वित्तीय साक्षरताको विषयमा हामी कमजोर चाहिँ भयौँ सबै। त्यसपछि गएर लगानी गर्ने बेलामा पनि त्यसको पल्लो सहकारीमा भाका नागेको छ कि नागेको छैन, त्यसको त्यहाँ ऋण छ कि छैन भनेर ऋण दिने बेलामा पनि हामीले सहकारीको नेतृत्वले ऋणीको बारेमा पनि बुझेन। त्यसले गर्दा यो सहकारीको सञ्चालक, त्यसको व्यवस्थापन, स्वयं सदस्यका कारणले पनि यो चाहिँ भाका नाग्या हो र ऋणी चाहिँ डुब्दैछ भन्ने कुरा चाहिँ हो।
यो अब जुन मुलुकभर सहकारीले अहिलेसम्म समस्या पारेको र त्यही समस्यालाई समाधान भन्न गर्नको लागि सबैतिरबाट लागिरहेको अवस्था छ भने अब अरू सहकारीलाई त्यस्तो नहुनको लागि सरकारले के गर्नु पर्यो र सहकारी सङ्घले के गर्दैछ?
अब यसमा दुईवटा कुरा हो जस्तो लाग्छ मलाई त। सरकारले त मेरो भाषामा भन्नु भने त सरकारले यसलाई प्रवर्धनात्मक काम मात्रै गर्नुपर्छ र थोरै मात्रै नियमनको कुरा गर्नुपर्छ, होइन? कसरी सहकारी व्यवस्थित गर्ने भन्ने कुरामा सरकारले लगानी गर्नुपर्छ र त्यसका लागि सदस्य सहकारी शिक्षाका माध्यमबाट सहकारीहरूलाई व्यवस्थित गर्ने कुरा गर्नुपर्छ। नियमनका हिसाबले कार्यक्षेत्रको कुराहरू, त्यसको नेतृत्वमा आउने व्यक्तिका कुराहरू यो नियमनभित्र पर्ने कुराहरू हो भने मूलत सदस्यहरूले नै आफूले बुझ्ने हो। यसको सञ्चालक सदस्यप्रति उत्तरदायी हुने, सदस्य सञ्चालकप्रति र आफ्नो संस्थाप्रति उत्तरदायी नै भएर जानुपर्छ। यसमा कसैको गुहार माग्न पर्ने केही छैन, होइन? हामी 500 जना सदस्य भएको हाम्रो संस्था हो भने हामी 500 जनाको बिचमा एक मत भएर 500 जनामा हामी कसैले भाका ननगाउने, हामी जे विषयलाई ऋण लग्या हो त्यही काम गऱ्यौँ भने त हामी ऋण तिर्न पनि पुग्छ, हामी इमान्दार भयौँ भने त्यो धेरै समस्या चाहिँ आउँदैन। तर के भइदियो भने सञ्चालकहरू सदस्यप्रति उत्तरदायी छैन, सदस्य ऋणका लागि मात्रै सदस्य भएको छ। कहिलेकाहीँ बचत धेरै पाइने सहकारीमा एउटाबाट पैसा बचत गरेको छ, अर्कोमा लगाएको छ, 1% 1.5%का लागि त्यो पैसा दौडादौड गराह भने सञ्चालकहरू पनि सदस्यप्रति साधारण सभादेखि साधारण सभामा, त्योभन्दा बिचमा सदस्यहरूको मर्का के हो, हामीले गरेको काम के हो, हामीले गर्नुपर्ने काम के हो भन्ने जस्ता कुराहरू भएन।
र मूलत पछिल्लोचोटि के भने खालि पैसाको नाफा घाटासँग मात्रै सहकारीलाई जोड्नु पनि यो एउटा सहकारीमा यो समस्या आउनुको मूल कारण हो। पैसा मात्रै चाहिएको छ हैन, अहिले पैसा मात्रै चाहियो। सुप्रिम सहकारीले 7 अरब पैसा उठायो, उसलाई पैसा मात्रै चाहियो, 7 अरब लगानी गरेर चाहिँ ठाउँ भएन। उदाहरण चाहिँ यो एउटा समस्या चाहिँ हो। र हजुर,
त्यस्तै सुप्रिममा जस्तै त्यस्तै ठुलै खाले समस्या आउन सक्ने सम्भावना पनि रहन्छ हैन, त्यो भन्न सकिन्न। त्यसले गर्दाखेरि अबको सहकारी कसरी जानुपर्छ त?
अबको सहकारी भनेको मैले अघि पनि भने, सहकारी साधारण सभा, सहकारीले गर्ने सबै सदस्यहरू सचेत हुने, धेरैतिर सदस्यहरू नबन्ने, जुन सहकारीमा सदस्य बनेको छ त्यही सहकारीका लागि आफ्नोसँग भएको रकमहरू पनि बचत गर्न पर्यो नि त्यहीँ बचत गर्ने, ऋण पनि त्यहीँबाट लैजाने, आफ्नो सहकारीमा कारोबार गरेर गयौँ, सदस्यहरूको बिचमा कसरी जाने भनेर सल्लाह गरेर अगाडि बढ्यौँ भने सहकारीहरू स्थापित हुन्छन्, अगाडि बढ्छन्। होइन बाणगङ्गामा दर्ता भएको छ, रोल्पामा कार्यक्षेत्र दिने अथवा बुटवलमा कार्यक्षेत्र दिने, काठमाडौँ दर्ता भएको छ भाटगङ्गामा आएर काम गर्न दिने, यो धेरै छिरलिएको सञ्चालकहरू भयो, धेरै कार्यक्षेत्रहरू भयो, उसको क्षमता अनुसार कार्यक्षेत्र वृद्धि चाहिँ गर्नुपर्छ। यहाँ एउटा अफिस राखेको छ अनि अर्को यहाँको 400-500 सदस्य छ, अरू चाहिँ नेपालगञ्ज, पोखरा, भरतपुर राख्यो भने त्यो सहकारीहरू चल्दैन। स्थानीयसँग जति धेरै घुलमेल भएको नेतृत्व हुन्छ, जति धेरै सामाजिक परिवेशसँग मिलेको नेतृत्व र सदस्यहरू हामी सङ्गठित गर्न सक्छौँ, त्यो नै अबको सहकारी व्यवस्थापनको आधार हो।
हजुर, अब हामी समयको अन्तिम अन्तिममा छौँ। यहाँले भन्नै पर्ने विषयवस्तु त्यस्तो केही छुटेको छ कि?
अब मूलत अहिले देखिएको सहकारीहरूमा देखिएको समस्यालाई व्यवस्थापन गर्नका लागि सबै सहकारीहरूको सञ्चालकहरूले, खास गरेर स्थानीय तह, एउटा एउटा पालिका तहका सञ्चालकहरू एक ठाउँ बस्ने र त्यो पालिका तहमा कसको को कसरी के नियम बनाएर हामी के व्यवहारिक हिसाबले अगाडि जान सकिन्छ भन्ने विषयमा छलफल गर्ने र पालिका तहका संरचनाहरू बनाउँदै यसको ऋणका कुराहरू, असुलीका कुराहरू, उत्पादनका कुराहरू, त्यो उत्पादित वस्तुलाई बजारीकरणका कुराहरूलाई स्थानीय तहमा स्थानीय सरकारसँग बसेर हामीले योजना बनाएर अगाडि बढ्यौँ भने हामी स्थानीय तहमा काम गर्ने संस्थाहरू व्यवस्थित हुन्छन् र त्यसका निमित्त हामी सबैजनाले सहकारी मैत्री व्यवहार गर्न जरुरी छ र पैसासँग मात्रै होइन, यो सहकारीले यहाँको सहकारीले गर्ने आर्थिक, सामाजिक, सांस्कृतिक सशक्तिकरणको पाटोमा पनि मिलेर काम गऱ्यौँ भने सहकारीहरू समस्या हुँदैन। र मैले आम सहकारी कर्मीहरूलाई मेरो तर्फबाट गर्ने सुझाव र म आफू पनि त्यो विषयमा उन्मुख हुने कुरा समेत यहाँहरूका बिचमा राख्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पार्वती म्याडम, मलाई जुन कार्यक्रममा बोलाएर आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसका निमित्त तपाईँलाई र यो प्रत्यक्ष प्रसारण हुने सामुदायिक रेडियो बुद्ध आवाज, सामुदायिक टेलिभिजन बुद्ध आवाज परिवारलाई हार्दिक आभार, धन्यवाद। र मेरो भनाइलाई सुनेर विभिन्न माध्यमबाट सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आम दर्शक श्रोताहरूसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।
फेरि पनि यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा थियौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले सहकारीका विषयमा छलफल गऱ्यौँ। फेरि नयाँ विषयवस्तुका साथ आउनेछौँ। त्यतिन्जेलका लागि म प्रस्तोता पार्वती पाण्डे पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।